नेकपाभित्र अङ्कगणितीय खेल सुरु। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवा बीचको भेटवार्ताले उब्जायो आशंका। प्रचण्ड पक्ष पनि राजपा नेपाललाई फकाउँदै।
नेपालमा कोरोना संक्रमणबाट एकै दिन 16 जनाको मृत्यु, थप 1669 जनामा संक्रमण पुष्टि, 5699 जनाले जिते कोरोना।
काठमाडौँ माइती घरमा सरकार विरुद्ध 21 दलीय वाम गठबन्धनको प्रदर्शन। एमसीसी खारेजी, उखु किसानको पीडा र जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण।
नेपालप्रति दुई छिमेकी राष्ट्रको चासो बढ्दो। चिनिया रक्षा मन्त्री जनरल वेई फेङ र भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउँदै, भ्रमण तालिका गरिएन सार्वजनिक।
नेपाल प्रहरीमा थपिएको 5 डीआईजी र 1 एआईजीको दरबन्दी शंकाको घेरामा। मन्त्रीपरिषदले एकतर्फी दरबन्दी थपेसँगै प्रहरी प्रशासनमाथिको चलखेल बाहिरियो।
विश्वमा कोरोनाबाट मृत्यु हुनेको संख्या 13,88,000 भन्दा बढीको मृत्यु, 5 करोड 86 लाख बढीमा संक्रमण, 4 करोड 5 लाखले जिते कोरोना।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज साबिक विजेता लिभरपुल र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदै लेस्टरलाई हराउन सके लिभरपुल शीर्ष स्थानमा उक्लने।
अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय आफूलाई बलियो देखाउन पार्टीभित्र देखिएको बहुमत र अल्पमतको कित्ताकाट पार्टी फुटिहाले कसरी अघि बढ्ने गृह कार्यमा जुटिरहेका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्दै गर्दा अर्का अध्यक्ष पुष्पकमल दाहालले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई भेटेर सहकार्यको आग्रह गरेसँगै नेकपा अब फुटको औपचारिक घोषणाको संघारमा पुगेको आकलन गर्न थालिएको छ।
आन्तरिक विवाद बढेका बेला प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन्। शनिबार करिब 3 घण्टा प्रधानमन्त्री ओली र सभापति देउवाबीच बालुवाटारमा भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा रिक्त रहेका संवैधानिक आयोग र विश्वविद्यालयका पदाधिकारी नियुक्तिबारे छलफल भएको भनिए पनि नेकपाभित्र देखा परेका पछिल्ला विवादबारे पनि कुरा भएको बताइएको छ। पार्टी फुट्ने अवस्थामा पुग्यो भने आगामी दिनमा सहकार्य गरी अगाडि बढ्नेबारे प्रधानमन्त्री ओली र देउवाबीच कुराकानी भएको थियो। भेटमा ओलीले प्रचण्डले पहिलेदेखि नै दुःख दिएको र अहिले त्यसमा माधव नेपाल पनि मिसिएपछि आफू सङ्कटमा परेको भन्दै सहकार्यका लागि 8 मन्त्रालय आफू काङ्ग्रेसलाई दिन तयार रहेको भन्दै प्रस्ताव गरेको बुझिएको छ। काङ्ग्रेस सभापति देउवाले भने उचित समयमा उचित निर्णय लिने जवाफसहित कोरोना महामारी नियन्त्रणमा गम्भीर बन्न सुझाव दिएका थिए। यता प्रधानमन्त्री ओलीले देउवासँग छलफल गरिरहँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूह पनि आन्तरिकसँगै दलगत छलफलमा जुटेको छ। अध्यक्ष दाहालले पनि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेर सहकार्यको आग्रह गरेको कुरा बाहिरिएको छ। पार्टीभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका देउवालाई भेट्नु र अर्का अध्यक्ष दाहालले जनता समाजवादीका अध्यक्षलाई भेट्नुलाई संसदमा आफ्नो बहुमत सिद्ध गर्ने गणितीय खेल सुरु भएको रूपमा हेरिएको छ। यदि नेकपा फुटेको खण्डमा हाल संसदमा रहेका नेकपाका 174 जना सांसदमध्ये प्रधानमन्त्री ओलीको दाबी अनुसार उनको पक्षमा 80 जना सांसद र प्रचण्ड नेपाल पक्षमा 94 सांसद रहने आकलन गरिएको छ। यद्यपि सांसदहरू भने गुटगत कित्ताकाटमा नलाग्ने अडानमा रहेका छन्। यदि नेकपा फुटेको खण्डमा बहुमत सिद्ध गरेर सरकारमा रहन ओली पक्षले अहिले सहयोग मागिरहेको नेपाली काङ्ग्रेसको साथ लिएर पुग्ने देखिन्छ। ओली पक्षमा दाबी गरिएका 80 र काङ्ग्रेसका 63 सांसद एक भएमा 174 पुग्छ। यो संख्या बहुमतलाई आवश्यक पर्ने 138 भन्दा बढी हो। अर्कोतर्फ 94 सांसद रहेको प्रचण्ड ओली समूहले बहुमत पुर्याउन जनता समाजवादीका 33 सांसदलाई मात्र चित्त बुझाएर पुग्दैन। यी दुई दल मिल्दा पनि 127 मात्रै पुग्ने भएकाले थप 11 सांसदका लागि काङ्ग्रेससँग साथ लिनुपर्ने हुन्छ। ओली वा प्रचण्ड नेपाल समूह नेकपा फुटेमा दुवैले बहुमत सिद्ध गर्न नेपाली काङ्ग्रेसको साथ लिनुपर्ने देखिन्छ। नेकपाका शीर्ष नेताहरूबीचको शक्ति सङ्घर्षका कारण उत्पन्न विवादले कुन मोड लिन्छ अहिले नै यसै भन्ने अवस्था भने देखिएको छैन।
अझ पछिल्लो समय त नेकपा फुटेर ओली अल्पमतमा पर्ने देखिएमा संसद विघटन त हुने होइन भन्ने अनुमान र चर्चा समेत नेपाली राजनीतिक वृत्तमा चुलिएको छ।
सरकारले बलात्कार सम्बन्धी कानूनलाई कडाई गर्ने सम्बन्धी अध्यादेश पारित गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले बलात्कार विरुद्धको कानूनलाई थप कडा बनाउन अध्यादेश पारित गरेको हो। मन्त्री परिषदको बैठकबाट पारित उक्त अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय शीतल निवास पठाइएको छ। कानून मन्त्रालयले अध्यादेश तयार पारेर मन्त्री परिषदमा पेश गरेको थियो। अध्यादेशले पुरुष पनि बलात्कृत हुन सक्ने स्वीकार गर्दै दण्ड सजायको व्यवस्था गरेको छ। यसअघि दण्ड सम्बन्धी व्यवस्थामा बालिका वा महिला भन्ने शब्द भएकामा अध्यादेश मार्फत त्यसलाई संशोधन गरेर कुनै व्यक्ति भन्ने शब्द राखिएको छ। असोज तेस्रो साता जनकपुरमा एक पुरुषमा 5 वर्षीय बालकको बलात्कारपछि हत्या गरेको सार्वजनिक भएको थियो। अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेरेर कसैले कसैलाई बलात्कार गर्न सक्छ भन्ने उल्लेख गरिएको छ। अध्यादेशले बलात्कारका घटनामा मिलापत्र गराउनेलाई 6 महिनादेखि 3 वर्ष कैद वा 30,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। मिलापत्र गराउने व्यक्ति सार्वजनिक पद धारण गरेको भए थप 6 महिना कैद हुनेछ। पछिल्लो समय पञ्चायती गर्ने तथा जनप्रतिनिधिकै संलग्नतामा मिलापत्र गराएका घटना सार्वजनिक भएका थिए। उनीहरूलाई अपराध कानूनको दायरामा ल्याउने प्रष्ट व्यवस्था नभएपछि अध्यादेश ल्याइएको हो। अध्यादेश मार्फत बलात्कारको सजाय समेत बढाइएको छ। अब 14 वर्षदेखि 16 वर्षसम्म व्यक्ति बलात्कारमा 12 देखि 16 वर्षसम्म कैद सजाय हुनेछ। यसअघि यस्तो अपराधको सजाय 12 देखि 14 सम्म थियो। यस्तै 16 देखि 18 वर्षको व्यक्ति बलात्कारमा 10 देखि 14 वर्षसम्म कैद सजाय हुनेछ। यसअघि यस्तो अपराधमा 10 देखि 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था थियो। 18 वर्ष वा माथिका व्यक्ति बलात्कारमा 10 देखि 12 वर्षसम्म कैद सजाय हुनेछ। यसअघि यस्तो अपराधमा 7 देखि 10 वर्षसम्म कैद हुने व्यवस्था थियो। बलात्कारका घटनामा दोषी ठहर भएका ज्येष्ठ नागरिकलाई कैद छुट गर्ने व्यवस्था हटाएको छ। 18 वर्षभन्दा कम उमेरमाथि बलात्कार वा बलात्कार प्रयास भएको थियो तर उजुरी परेको थिएन भने साबालिक भएको 1 वर्षभित्र उजुरी दिन सक्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि बलात्कार सम्बन्धी कानून कडा बनाउने बताउनु भएको थियो। बैठकमा कोरोना संक्रमणको अवस्था, कोरोना विरुद्धको भ्याक्सिन र औषधि खरिद लगायतका विषयमा पनि छलफल भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले चारवटै सुरक्षा निकायका प्रमुखलाई बालुवाटार बोलाएर सामूहिक छलफल गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग छलफल गर्नुभएको हो। छलफलमा नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख डाक्टर गणेश अधिकारीको उपस्थिति रहेको बताइएको छ। यद्यपि सुरक्षा निकायका प्रमुखसँग के विषयमा कुराकानी भएको भन्ने विषय सार्वजनिक गरिएको छैन। बालुवाटार स्रोतका अनुसार चारवटै सुरक्षा निकायका प्रमुखसँगको छलफल नियमित प्रक्रिया रहेको बताइए पनि पार्टीभित्र विवाद रहेका बेला भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 1669 जनामा कोरोना पुष्टि भएको छ। कोरोनाबाट एकै दिन 16 जनाको मृत्यु भएको छ भने 5699 जनाले कोरोना जितेका छन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4 ल्याबलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। नेगेटिभ रिपोर्ट आएको नमुना 1 महिनासम्म र पोजिटिभ आएको नमुना 3 महिनासम्म भण्डारण गरेर राख्नुपर्ने निर्णय पालना नभएको भन्दै 4 ल्याबलाई स्पष्टीकरण सोधेको हो।
देशभर 1669 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर रागेश्वर गौतमले 8032 जनाको PCR परीक्षण गर्दा 1669 जनालाई कोरोना पोजिटिभ देखिएको जानकारी दिएका हुन्। नयाँ संक्रमित मध्ये 655 जना महिला र 1014 पुरुषमा संक्रमण पुष्टि भएको छ। त्यसैगरी सबैभन्दा धेरै बागमती प्रदेशमा 1028 जना संक्रमित थपिएका छन् भने प्रदेश 1मा 242 जना, लुम्बिनी प्रदेशमा 171 जना, गण्डकी प्रदेशमा 102 जना, सुदूरपश्चिम प्रदेशमा 65 जना र प्रदेश 2मा 61 जना संक्रमित थपिएका छन्।
गौतमका अनुसार देशभर कोरोना पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा 957 जना रहेका छन्। काठमाडौँमा 733, भक्तपुरमा 53 र ललितपुरमा 131 जनालाई कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,20,308 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 1,79,024 जना निको भएका छन्। 24 घण्टामा 5,679 जनाले कोरोना जितेका छन्। कुल संक्रमित मध्ये 90.34% निको भएका हुन्।
नेपालमा आजको PCR जम्मा 8032 गरी अहिलेसम्म जम्मा 16,60,075 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1669 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 733, भक्तपुरमा 53, ललितपुरमा 131 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 957 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 5699 र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,79,024 जना हुनुहुन्छ।
अब विदेशबाट नेपाल भित्रने सबैजना 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले हवाई र स्थल दुवै माध्यमबाट नेपाल आउनेलाई क्वारेन्टाइनमा राख्न कोरोना सङ्कट व्यवस्थापन केन्द्रलाई पत्राचार गर्ने निर्णय भएको जानकारी दिए। त्यसैगरी मन्त्रालयले 4 ल्याबलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। नेगेटिभ रिपोर्ट आएको नमुना 1 महिनासम्म र पोजिटिभ आएको नमुना 3 महिनासम्म भण्डारण गरेर राख्नुपर्ने निर्णय पालना नभएको भन्दै स्टार अस्पताल, central diagnostic laboratory, Syria health care र ह्याम्स अस्पताललाई 24 घण्टे स्पष्टीकरण सोधेको हो।
कोभिड-19को PCR परीक्षण गर्ने सबै प्रयोगशालाहरूलाई कोभिड-19 परीक्षण गर्न लिएका सबै नमुनाहरू नेगेटिभको हकमा 1 महिना, नेगेटिभको हकमा 1 महिना र पोजिटिभको हकमा 3 महिना स्टोर गरी राख्नुपर्ने, सो अनुसार नगरेको पाइएका स्टार अस्पताल, central diagnostic laboratory, Surya health care र ह्याम्स हस्पिटललाई 24 घण्टाभित्र स्पष्टीकरण माग गर्ने निर्णय भएको छ।
यस्तै आइतबार 16 संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1321 पुगेको छ। संक्रमित मध्ये 0.60% संक्रमितको मृत्यु भएको हो। सक्रिय संक्रमितको संख्या 19,963 रहेको छ। यो संख्या कुल संक्रमितको 9.06% हो। तीमध्ये घरमै बस्नेको संख्या 13,612 जना रहेको छ भने बाँकी अस्पतालमा रहेका छन्। अस्पतालमा रहने मध्ये आइसियुमा 359 जना र भेन्टिलेटरमा 66 जनाको उपचार भइरहेको छ। हालसम्म 686 जना क्वारेन्टाइनमा रहेका छन्।
काठमाडौँमा स्वास्थ्य सतर्कता घट्दै गएपछि कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। उपत्यकाको विभिन्न चोक, बजार, पसलदेखि सार्वजनिक स्थलहरूमा भीडभाड बढ्दै गएको हो। जाडोको समयमा घाम ताप्ने बहानामा सर्वसाधारण घरबाट निस्कने, भीडभाड गर्ने तथा मास्क नलगाई हिँड्न थालेका छन्।
काठमाडौँ महानगरपालिका स्थित खिचा पोखरीको दृश्य हो र पछिल्लो समय उपत्यकामा पनि दिन प्रतिदिन कोभिड-19 कोरोना भाइरसको संक्रमित देखिरहँदाखेरि हामी आफै पनि यसबाट बच्नको लागि सजग बन्नुपर्ने हुन्छ। तर यहाँ बिल्कुल त्यस्तो देखिँदैन। सरल दिनमा जस्तो गतिविधिहरू हुने गर्थ्यो, आज पनि त्यस्तै गतिविधिहरू भइरहेका छन्।
काम त्यहाँ मोबाइल बनाउन आएको, त्यहाँ 1 घन्टा बनाउँछु भन्ने भएर अनि यसो कपडाहरू सुरुवाल चाहिएको भएर यसो हेरेको हो।
डर त डर भइहाल्छ। अब डर भन्दा पनि अब भोकको मारे मारे हुन्छ नि त। अब बालबच्चालाई खुवाउनलाई अब आफै मरे पनि अब बालबच्चालाई त भोकै राख्नु पाएन, त्यसको लागि आएको हो।
अहिले कमै छ, अहिले त धेरै कम छ अहिले।
दर्शकबिन, कोरोना भाइरस संक्रमण नेपालमा पनि देखिएको निकै लामो समय भइसकेको छ। सुरुवाती दिनमा लकडाउन, त्यसै गरी निषेधाज्ञा जारी गर्दै गर्दै यहाँसम्म आइरहँदाखेरि पनि यसको रोकथाम अथवा नियन्त्रण गर्नमा सरकार अझै चुकेको छ र पछिल्लो समय नागरिक पनि आफै सजग बन्नुपर्छ भनिरहँदाखेरि विभिन्न कामको सिलसिलामा मानिसहरू बाहिर निक्लिन बाध्य भएका छौँ भनिरहेका छन्।
अब सामाजिक दूरी भनेर अब सम्भावना छैन। काठमाडौँमा कहाँ सामाजिक दूरी कायम हुन सक्छ? आधारभूत कामहरू गर्नु परिहाल्यो।
के भने अब आवश्यक परेपछि गर्नै परिहाल्यो नि। अब कोरोना छ भनेर अब त्यसरी छोड्नु त भएन नि है। अब काम पर्छ, काम त अब गर्नु परिहाल्यो नि। अब
खानको लागि गर्नै पर्यो होइन, बसेपछि त्यही हो, अब काम गर्नै पर्यो। अब अलि अपनाउनै पर्छ पर्न त होइन, अब नियमहरू त त्यही गर्दा गर्दै पनि अब लागिहाल्यो भने त अब के गर्ने।
एकदमै जोखिम हुन्छ। जोखिम त अब जोखिम भनेर के गर्ने, हामीहरूलाई अब पेट पाल्नै गाह्रो भइसक्यो, टुरिस्टहरू आएको छैन, 7 महिना भइसक्यो।
अहिले त पढेको छैन, व्यापार पनि छैन, अनि समस्यै छ अलि।
दर्शकवृन्द, यो दृश्य भक्तपुरको पाटन दरबार स्क्वायरको हो र यहाँ मानिसहरू विभिन्न बहाना बनाएर घाम ताप्नको लागि बाहिर निस्किएका छन्।
अहिले केही पनि छैन, आयो घाम ताप्यो, परिवारलाई चारो बेच्यो, 1-2 सय हुन्छ, त्यही तरकारी खायो, त्यही हो।
सबैजना लाइनमा बस्छन् होइन। तपाईँको घाम ताप्नको लागि पनि मान्छेहरू आउँछन् यहाँ होइन।
त्यत्तिकै घाम तापेर बस्छ। यस्तै बिहान उठ्ने, चिया पकाउने, खाने, खाना बनाउने, खाने, दिनभरि घाम ताप्ने, त्यही हो।
आज हामीले पक्कै पनि उपत्यकाका विभिन्न स्थानमा पुगेर पछिल्लो समय नागरिकहरू कतिको सजग बनिरहेका छन् अथवा कोरोना भाइरस संक्रमणबाट बच्नको लागि के कस्ता उपायहरू अपनाइरहेका छन् भनेर तपाईँलाई जानकारी गराइसकेका छौँ। यी यावत दृश्यले पनि भनिरहेको छ कि कोरोना भाइरस संक्रमण नेपालमा अन्त्य भइसकेको छ। यो दृश्य हेर्दा त्यस्तो लाग्छ, तर बिल्कुल होइन। कोरोना भाइरस संक्रमण दिन प्रतिदिन वृद्धि भइरहेको बेलामा नागरिकहरू विभिन्न बहाना बनाएर खुलेआम बाहिर निस्किएका छन्। जति सरल दिनमा विभिन्न कामहरू गर्ने गर्थे, अहिले पनि आआफ्नो काम लिएर बाहिर निस्किएको बताइरहेका छन्। जाडोको मौसममा यो संक्रमण मौलाउन सक्छ भनिरहँदाखेरि हामी व्यक्ति आफै कतिको सजग बन्नुपर्छ, यसमा हामी आफैले पनि ध्यान दिन जरुरी छ। क्यामेरामा अर्जुन भण्डारीको साथमा रितासमा मुखिया, काठमाडौँ।
कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गइरहेको छ। हालसम्म विश्वमा कोरोना भाइरस संक्रमितको उपचार पद्धति पत्ता लागेको छैन। संक्रमितको उपचारका लागि विश्वमा 3 प्रकारका औषधि तथा भ्याक्सिनको क्लिनिकल ट्रायल चलिरहेको छ। नेपालमा कोरोना संक्रमण भएर सिकिस्त भएका बिरामीको उपचारमा प्लाज्मा थेरापी र रेमडेसिभिर नामक औषधिलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदले क्लिनिकल ट्रायल गरिरहेको छ।
भाइरस संक्रमित भएका केही व्यक्तिमा उक्त विधिबाट उपचार गराई निको भएपछि प्लाज्मा थेरापीबारे चर्चा सुरु भएको छ। कोरोना भाइरस विरुद्ध खोपको विकास भइ नसकेको अवस्थामा कोभिड-19 का गम्भीर बिरामीलाई यो विधिबाट गरिने उपचार उपयुक्त विकल्प हुन सक्ने भए तापनि अझैसम्म अनुसन्धान भइरहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। प्लाज्मा थेरापी र रेमडेसिभिर औषधिलाई कतिपय देशमा कोरोना संक्रमितको उपचारका लागि प्राथमिकताका साथ मान्यता दिएको छ भने कतिपय देशमा क्लिनिकल ट्रायलको रूपमा प्रयोग गरिएको छ। कतिपय देशले ती दुई मध्ये एकलाई मान्यता दिएका छन्। नेपालमा भने ट्रायलको रूपमा थेरापी र औषधि दुवै प्रयोग हुँदै आएको छ, जसको प्रयोग कतिको प्रभावकारी छ भन्ने यकिन भने अझैसम्म हुन नसकेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ।
के यसले सिम्टम केही घटायो, अस्पतालमा बस्नेको चाहिँ तपाईँको दिन छ नि केही घटायो र ठ्याक्कै त्यस्तै पनि हाम्रोमा पनि त्यही देखिएको, केही सिम्टम घट्यो अर्ली फेजमा दिँदाखेरि र अस्पतालमा बस्ने चाहिँ तपाईँको सङ्ख्याको मात्रा घट्यो र पिसिआर अलिक चाँडै नेगेटिभ आयो भनेको मात्रै हो। त्यसले गर्दा मान्छे मर्न कम भयो, यो चाहिँ मिराकलले यसले गर्यो, अनि यो चाहिँ एकदम बेस्ट ड्रग हो भनेर हामीले पनि भनेको होइन। तथ्यले जे भन्यो त्यसलाई प्रारम्भिक भनेको छ र फाइनल रिपोर्ट आउनु चाहिँ एक दिन लाग्छ होइन। त्यसको बारेमा एनालाइसिस भइरहेछ, के एनालाइसिस भएर अब 1200-1500 जनाको रिपोर्ट चाहिँ हाम्रो चाहिने सफिसियन्ट डाटा प्राप्त भएको हुँदा त्यो चाहिँ डाटा आएपछि मात्रै ठ्याक्कै हाम्रो फाइनल कन्क्लुसिभ यस्तो हो।
कोरोना संक्रमण निको भएको मानिसबाट 2 देखि 4 हप्तापछि शरीरबाट रगत झिक्न मिल्ने चिकित्सक बताउँछन्। यसरी झिकिएको रगतबाट रातो सेल हटाएर प्लाज्मा निकालेर कोरोना संक्रमितमा ट्रान्सफर गर्नु नै प्लाज्मा थेरापी हो। कोरोना संक्रमण भएर धेरै सिकिस्त बिरामी नभएकालाई पनि रेमडेसिभिर दिन सकिन्छ। प्लाज्मा थेरापी दिँदा कोरोना भाइरस निको भएको व्यक्तिले डोनेट गरेपछि मात्रै संक्रमित बिरामीलाई ट्रान्सफर गर्नुपर्छ। तर जनचेतनाको कमीका कारण भन्ने बित्तिकै प्लाज्मा पाउन गाह्रो हुने डाक्टर अञ्जन श्रेष्ठ बताउँछन्।
तर इच्छुक हुने मान्छे चाहिँ अलिकति कम नै हुन्छ। जस्तै उहाँलाई मोटिभेट गर्नुपर्ने हुनसक्छ, मोटिभेसन्स नै चाहिने हुन्छ। फेरि धेरै मान्छेको भ्रम छ, कतिको मान्छेहरू चाहिँ इन्फेक्टेड भइसकेको मान्छेहरू कति दिन चाहँदैन, कोही समयले गर्दा, कोही नबुझेकोले गर्दा, कुनै चाहिँ आफ्नो शरीरले गर्दा पनि दिन नसक्ने पनि हुन्छन्। तर डोनर्सलाई मोटिभेट गर्ने विभिन्न सङ्घ संस्थाहरू छ अहिले, जस्तै दियालो, लायन्स क्लबहरूले लागिरहेका छ। यो डिफ्रेन्ट क्लब, एनजिओ, यो सङ्घ संस्थाहरूले चाहिँ डोनर्सहरू अभाइलेबल गरिदिइराखेको चाहिँ छ।
हालसम्म 400 भन्दा बढी संक्रमित बिरामीले रेमडेसिभिर औषधि सेवन गरिसकेका छन्। औषधि सेवन गरेपछि कतिजना निको भएर घर फर्किए, कतिजनाको ज्यान गयो, उपचारको क्रममा रहेकाहरूको प्रभावकारिता लगायतका विषयमा अनुसन्धान गरेर मात्रै रेमडेसिभिर वा प्लाज्मा थेरापीलाई कुनलाई मान्यता दिने भन्ने निष्कर्षमा पुग्न सक्ने नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। विश्वका कतिपय देशले संक्रमणका कारण सिकिस्त बिरामीलाई दुवै पद्धतिबाट उपचार गरिरहेका छन्। नेपालमा सुरु सुरुमा कोरोना संक्रमित सिकिस्त हुँदा क्लिनिकल ट्रायलको क्रममा रहेको रेमडेसिभिर औषधि उपलब्ध नहुँदा प्लाज्मा थेरापी मार्फत उपचार गरिएको थियो। प्राइम टाइम्स टेलिभिजनको लागि सृजना कार्कीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी मसाल र नेकपा क्रान्तिकारी माओवादी लगायत 22 राजनीतिक दल तथा संगठनहरूले सरकार विरुद्ध देशव्यापी रूपमा प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँको माइतीघर लगायत देशका विभिन्न स्थानमा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। भारतीय अतिक्रमण र लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका विषयमा खारेजीको माग गर्दै प्रदर्शन गरेको प्रदर्शनकारीहरूले बताएका छन्। कोरोना भाइरस संक्रमणको रोकथाम, नियन्त्रण र निशुल्क उपचार, कोरोनामा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई जोखिम भत्ता दिनुपर्ने लगायतका विषयमा माग राखिएको समेत बताइएको छ। त्यसैगरी बेरोजगार र विपन्न वर्गलाई खाना लगायत न्यूनतम सुविधा, रोजगारीको व्यवस्था, निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था, उखु किसानको बक्यौदार रकम तुरुन्त मिलाउने आदि विषयमा सरकारलाई दबाब दिन विरोध प्रदर्शन गरिएको नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापाले जानकारी दिनुभयो।
पन्चिएको छ। देशमा किसानहरूले खेती गर्नको लागि, खेती लाग्नको लागि रासायनिक मल समेत पाएका छैनन्। त्यस्तै गरेर देशमा बेरोजगारी भएको कारणले, रोजगारीको सिर्जना नभएको कारणले देशका युवा शक्तिहरू सबै विदेशिनु पर्ने अवस्था आएको छ। त्यति मात्र होइन, एउटा नेपाल एउटा स्वाधीन राष्ट्र हो, एउटा आफ्नो स्वाधीनतालाई जोगाउन समेत यो सरकारले सकेको छैन।
मोर्चाले एमसीसीलाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको अमेरिकी उच्च अधिकारी तथा दूतावासले नै प्रश्न पारिसकेको बताउँदै त्यसलाई दृढतापूर्वक खारेज गर्नुपर्ने जनाएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ।
बाँकी समाचारका साथमा
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
तपाईहरू स्पष्ट हुनुभयो होला नि।
खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
सेन्चुरीको नयाँ प्रस्तुति अब घरमा सधैँ पार्टी चल्छ। Century dry fruits and nuts, दुगरको उत्कृष्ट उत्पादन। सेन्चुरी, स्वादिलो खानुस, स्वस्थ रहनुस।
लाइफ जति बिजी भए पनि अगाडि त बढ्नुपर्छ र अगाडि बढ्नलाई एक्सपेक्टेसन्स मिट गर्नुपर्छ। मैले मेरो अडियन्स, डिरेक्टर, प्रोड्युसरको एक्सपेक्टेसन मेरो कामबाट मिट गराउँदै आइरहेको छु। चाहे त्यो एन्टरटेनमेन्ट होस् या पावर प्याक पर्फर्मेन्स, मैले रियल लाइफ पर्फर्मेन्स चाहिँ सबैको डिमान्ड पुरा गर्दै आइरहेको छु, तर मेरो लाइफको डिमान्ड पुरा गर्छ पाल्सनिकले। पाल्सनिक, पर्फर्मेन्स फर लाइफ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। पछिल्लो समय नेपालमा राजनैतिक दलहरूमा किचलो बढेको बेला छिमेकी राष्ट्रको सक्रियता झनै बढेको छ। करिब 2 साता अघि भारतीय गुप्तचर संस्था रका प्रमुख भारतीय सेनाध्यक्ष नेपाल आएपछि अहिले फेरि भारतीय विदेश सचिव र चीनका रक्षा मन्त्री नेपाल आउने समय तय भएसँगै छिमेकीको सक्रियतालाई विशेष चासोका रूपमा हेरिएको छ।
प्रशासनिक नक्सा संसदबाट पारित गरेपछि चिसिँदै गएको नेपाल र भारतको सम्बन्धमा भएका असमझदारी हटाउन भारत लागि परेको पछिल्ला केही गतिविधिले प्रश्न पार्छ। नेपाल र भारतबीच भएको लामो संवादहीनता र नेपालमा चीनको चासो बढ्दै गएसँगै भारतले नेपालप्रतिको दृष्टिकोण हटाउँदै संवाद गर्न खोजेको बुझिएको छ, जसको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूत बनेर खुफिया एजेन्सीका प्रमुख स्थल सेनाध्यक्षको भ्रमणलाई लिएको छ भने अब हुने विदेश सचिवको भ्रमणलाई पनि त्यसैको एउटा पाटो भनिएको छ। लामो समय नेपाल र भारतको सम्बन्धमा दरार आएका बेला चीनको सक्रियता बढेपछि भारतले पनि नेपालमा आफ्नो सक्रियता पनि बढाएको छ, चाहे त्यो नेकपाको आन्तरिक विवादमा होस् चाहे अन्य विषयमा। भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला मङ्सिरको दोस्रो साता नेपाल आउने भएका छन्। भारतीय सञ्चार माध्यमले विशेष गरी नेपालसँग पछिल्लो समय चिसिएको सम्बन्ध सुधारका लागि उनको भ्रमण हुन लागेको बताइएको छ। त्यस्तै उत्तरी छिमेकी राष्ट्र चीनका रक्षा मन्त्री तथा स्टेट काउन्सिलरको जिम्मेवारी सम्हालेका जनरल वेई फेङ नेपाल आउने भएका हुन्। चीनले रक्षामन्त्री नेपाल आउने विषय नेपाल सरकार तथा परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको छ। चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण निश्चित भएपछि सरकारले भ्रमणको तयारी समेत गरेको छ। गत वर्ष अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि रक्षामन्त्री वेई फेङ नेपाल भ्रमणमा आउन लागेका हुन्। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वर्षगाँठका अवसरमा नेपाल चाइना मिडिया फोरमले काठमाडौँमा आयोजना गरेको युनान साङ्ग्रिला सांस्कृतिक आदान प्रदान कार्यक्रममा उनी सहभागी हुने बताइएको छ। एक वर्ष यता भारतले सुरक्षा कूटनीतिलाई महत्त्व दिइरहेका बेला चीनले पनि रक्षामन्त्री नेपाल भ्रमणमा पठाएको हो।
नेपाल प्रहरीमा थपिएका 5 डीआईजी र 1 एआईजीको दरबन्दी शंकाको घेरामा परेको छ। गृह मन्त्रालयलाई समेत थाहा नदिई मन्त्रीपरिषद बैठकले एकतर्फी रूपमा दरबन्दी थपेपछि प्रहरी प्रशासनमाथिको चलखेल थप उदाङ्गो भएको हो। यसले प्रहरी प्रशासन मात्र होइन, राजनीतिक वृत्तमा समेत सनसनी मच्चिएको छ।
2076 चैत 28मा बढुवा समितिले रिक्त दरबन्दी भन्दा थोरै प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीलाई प्रहरी नायब महानिरीक्षक डीआईजीमा सिफारिस गर्यो। त्यतिबेला गृह सचिव महेश्वर नेउपानेको आग्रह र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मौखिक आदेश दिएपछि 12 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी कटौती गरियो। यससँगै 26 जनाको कायम दरबन्दी घटाएर 14 जनामा सीमित गरियो। हचुवामा डीआईजीको दरबन्दी घटाउने निर्णयपछि तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी ठाकुर गेवाली लगायत उच्च प्रहरी अधिकारीले असन्तुष्टि जनाए पनि गृह सचिव महेश्वर नेउपानेले दरबन्दी घटाउन प्रधानमन्त्री ओलीलाई सहमत गराएका थिए। तर पछिल्लो समय तिनै नेउपाने लगायत युटर्न हुँदै डीआईजीको दरबन्दी थप गर्न कम्मर कसेर लागि परे। एकाएक यसरी किन आफ्नै निर्णय लत्याउँदै दरबन्दी थपियो भन्ने प्रश्न गर्न सचिव महेश्वर नेउपानेलाई सम्पर्क गर्दा उनीसँग कुरा हुन सकेन। 7 महिना अघि गृहमन्त्री रामबहादुर थापा बादलले दरबन्दी घटाउने प्रधानमन्त्रीको भनाइमा असन्तुष्टि जनाएका थिए, तर थापाको कुरा सुनवाई भएन। अचानक ओली नेतृत्वको सरकारले आफ्नै पूर्ववत निर्णय बाँच्ने गरी बुधबार पुनः प्रहरीका 5 जना डीआईजीको दरबन्दी थप्ने निर्णय गरेको छ। गृह मन्त्रालयको सिफारिसमा 5 डीआईजीको दरबन्दी मात्रै थपिएन, एउटा एआईजीको दरबन्दी पनि थप गरिएको छ। यसरी दरबन्दी घटाएको 7 महिनामै फेरि सरकारले आफ्नो निर्णय बदल्दै डीआईजीको दरबन्दी थप्न किन बाध्य भयो, गम्भीर सवाल खडा भएको छ।
यहाँ त यो मान्यताभन्दा विपरीत सङ्गठनमाथि राजनीतिक दबाब चाहिँ नि यति तीव्र रूपमा चाहिँ नि हाबी हुन गयो कि मान्छे हेरेर कुन मान्छेलाई राजनीतिक पार्टीको अथवा उहाँहरूको आफन्तको व्यक्तिको अनुहार हेरेर साङ्गठनिक संरचना चाहिँ नि निर्माण गर्ने यो पद्धति चाहिँ नि अहिले कम होला भन्ने आशा थियो, तर अहिले पनि त्यो बरकरार रह्यो। यो गर्नु हुँदैन। हेर्नुहोस्,
अन्य क्षेत्रमा जस्तै प्रहरीमा राम्रालाई भन्दा हाम्रालाई माथिल्लो दर्जामा प्रमोसन दिन सरकारले डीआईजी र एआईजीको दरबन्दी थप गरेको जानकारहरू बताउँछन्। त्यसमा गृह सचिवका साथै प्रधानमन्त्री र उपप्रधानमन्त्री ईश्वर पोखरेलसम्मको स्वार्थ जोडिएको प्रहरी वृत्तमा चर्चा छ। हचुवाको भरमा दरबन्दी थप्दा र घटाउँदा प्रहरी सङ्गठनमा नकारात्मक असर पुग्नेमा दुई मत छैन। अझै डीआईजीको दरबन्दी थप गर्दा राज्य कोषमा ठूलो आर्थिक भार पर्छ भने अर्कोतिर हचुवाको भरमा गरिएका दरबन्दी थप घटले प्रहरी अधिकारीको पनि मनोबल घट्दै जाने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
पर्यटकका लागि गरिएको बन्देज खुला भएपछि सानो संख्यामा भए पनि पर्यटक नेपाल भित्रन थालेका छन्। कार्तिक 1 गतेदेखि विदेशी पर्यटकलाई पनि खुला भएपछि पर्यटक आउने क्रम बढ्न थालेको हो।
नेपालमा लकडाउन सुरु भए यता कार्तिकमा ठूलो संख्यामा पर्यटक भित्रिएका छन्। सरकारले 17 अक्टोबरबाट पर्यटकलाई घुमफिरमा आउन खुला गरेको थियो। त्यस अगाडि नै पर्वतारोहण र पदयात्रामा आउने पर्यटकलाई संस्थागत रूपमा सिफारिस लिई नेपाल आउने ढोका खुलेको थियो। सरकारले विदेशी पर्यटकमाथि लगाएको प्रतिबन्ध खुकुलो बनाएसँगै नेपालमा विदेशी पर्यटक तथा नागरिकको आवागमन बढ्न थालेको हो। पर्यटक खुला भएको महिना अक्टोबर अर्थात् कार्तिकमा मात्रै 1874 जना पर्यटक नेपाल आएका छन्। कोभिड संक्रमण नियन्त्रणका लागि बन्दाबन्दी सुरु गरिएको चैत 9 अप्रिल यता सबैभन्दा धेरै पर्यटक कार्तिकमा भित्रिएको पहिलो पटक हो। अध्यागमन विभागका अनुसार गत साउनसम्म नगण्य रहेको विदेशी नागरिकहरूको आवागमन असोज र कार्तिकमा पर्यटक आवागमन वृद्धि भएको विभागको भनाइ छ। अध्यागमन विभागका अनुसार गत साउनसम्म नगण्य रहेको विदेशी नागरिकको आवागमन असोज र कार्तिकमा पर्यटक आवागमन वृद्धि भएको विभागको भनाइ छ।
नेपाल सरकारको सम्बन्धित निकायहरूको पूर्व स्वीकृति नभइकन कोही पनि विदेशीहरू नेपालमा आएका छैनन्। अस्ति कार्तिक 24 गतेको नेपाल सरकारको निर्णय अनुसार अब गैर आवासीय नेपालीहरू चाहिँ बिना स्वीकृति पनि नेपाल आउन सक्छन्। त्यसबाहेक अब कूटनैतिक, अफिसियल, त्यसपछि गएर अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्ने विदेशीहरू बाहेक अरू सबै विदेशीले चाहिँ पूर्व स्वीकृति लिनुपर्छ। त्यसो हुँदाखेरि अहिले आगमनको अवस्था भनेको चाहिँ यस्तै पूर्व स्वीकृति लिएको सामान्य मात्रै हो। विदेशीहरूको आगमन नगण्य छ।
असोज र कार्तिकमा 240, बेलायतबाट 167, चीनबाट 73, भारतबाट 75, अस्ट्रेलियाबाट 29, क्यानाडाबाट 33, जापानबाट 40, जोर्डनबाट 30, टर्कीबाट 90 लगायत विभिन्न देशबाट 1191 पर्यटक आएका छन्, जसमा महिला 374 र पुरुष 817 रहेका छन्। असोज र कार्तिकमा नेपालबाट विदेश फर्किने विदेशी नागरिकको संख्या भने 2814 जना रहेको छ।
लिमिटेड मात्रामा पूर्व स्वीकृति भएका मान्छेहरू, पर्यटकहरू मात्रै आएका छन्। अब त्यसमा सबै देशका छन्, फाटफुट्ट चाहिँ सबै देशका छन्, त्यस्तो उल्लेख्य सङ्ख्या कहीँ पनि छैन।
हाल कोरोना भाइरसको कहर नहुँदो हो त मुलुकले भ्रमण वर्ष 2020 मनाइरहेको हुन्थ्यो। सरकारले भ्रमण वर्षलाई औपचारिकता प्रदान गर्दासम्म कोरोना भाइरस चीनको वुहानमा मात्र सीमित रहेको थियो। अचानक महामारीका रूपमा फैलिएको नोभेल कोरोना भाइरसको संक्रमणले नेपाललाई पनि प्रभाव पारेको छ। संक्रमणका बीच पनि पर्यटकका लागि नेपाल खुला गरिएपछि हजारभन्दा बढी पर्यटक नेपाल आएका हुन्। कोरोना भाइरस दिनहुँ बढ्दै जाँदा पनि पर्यटक भित्रिनु नेपालका लागि सकारात्मक पक्ष हो। क्यामेरामा मिलन मगरका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले काठमाडौँ महानगरलाई अत्याधुनिक स्वाब कलेक्सन मोबाइल भेहिकल हस्तान्तरण गरेको छ। प्रतिष्ठान र महानगरबीच कार्तिक 25 गते भएको सम्झौता अनुसार कोरोना महामारी नियन्त्रण र उपचारका लागि भन्दै अत्याधुनिक स्वाब संकलन मोबाइल भेहिकल हस्तान्तरण गरेको हो। आइतबार काठमाडौँमा प्रतिष्ठानले हस्तान्तरण गरेको उक्त भेहिकल मेसिन 5 लाखको लागतमा निर्माण गरिएको बताइएको छ। हस्तान्तरण कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले स्वाब कलेक्सन मोबाइल भेहिकल प्राप्त भएसँगै ओडा ओडामा गएर कोरोना परीक्षण गरिने बताउनु भएको छ। कन्ट्याक्ट ट्रेसिङमा परेका अशक्त र ज्येष्ठ नागरिकको PCR परीक्षणका लागि स्वाब संकलन गर्न सहज हुने उहाँले बताउनु भएको हो।
र हिजो पनि हामीले भनेका थियौँ, आजबाट त्यो काम सुरु गर्छौँ भनेका थियौँ। र विशेष गरिकन यो भ्यानले हामीले अशक्त ज्येष्ठ नागरिकहरू जो घरबाट विभिन्न कारणले विभिन्न दीर्घ रोगीहरू घरबाट चाहेर पनि हाम्रो स्वाब कलेक्सन सेन्टरसम्म आउन सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई स्वाब कलेक्सनमा विशेष यसले सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ।
त्यस्तै प्रतिष्ठान र महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागबीच खाद्य पदार्थको अनुसन्धान गर्ने विषयमा समेत सम्झौता भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक।
नेकपा भित्र अङ्कगणितीय खेल सुरु। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवा बीचको भेटवार्ताले उब्जायो आशंका। प्रचण्ड पक्ष पनि राजपा नेपाललाई फकाउँदै।
नेपालमा कोरोना संक्रमणबाट एकै दिन 16 जनाको मृत्यु, थप 1669 जनामा संक्रमण पुष्टि, 5679 जनाले जिते कोरोना।
काठमाडौँ माइती घरमा सरकार विरुद्ध 21 दलीय वाम गठबन्धनको प्रदर्शन। एमसीसी खारेजी, उखु किसानको पीडा र जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण।
नेपालप्रति दुई छिमेकी राष्ट्रको चासो बढ्यो। चिनिया रक्षा मन्त्री जनरल वेई फेङ र भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउँदै भ्रमण तालिका गरिएन सार्वजनिक।
नेपाल प्रहरीमा थपिएको 5 डीआईजी र 1 एआईजीको दरबन्दी शंकाको घेरामा। मन्त्री परिषदले एकतर्फी दरबन्दी थपेसँगै प्रहरी प्रशासनमाथिको चलखेल बाहिरियो।
विश्वमा कोरोनाबाट मृत्यु हुनेको संख्या 13,88,000 भन्दा बढीको मृत्यु, 5,86,000 लाख बढीमा संक्रमण, 4 करोड 5 लाखले जिते कोरोना।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज साबिक विजेता लिभरपुल र लेस्टर सिटीबीच प्रतिस्पर्धा हुँदै लेस्टरलाई हराउन सके लिभरपुल शीर्ष स्थानमा उक्लने।
बाँकी समाचारका साथमा
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
तपाईहरू स्पष्ट हुनुभयो होला नि।
खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
Off-road King. Hawk. Explore Nepal. सेन्चुरीको प्रस्तुति मात्र एक चम्चाले गर्छ तपाईको तन मनमा कमाल। ग्लुकोज डी सेन्चुरी, स्वादिलो खानुस, स्वस्थ रहनुस।
From the shaking a leg to breaking an egg, baking spaces to messy faces. From a chick flick to a horror flick. And from the Lone Rangers and the Funbringers, we are Subisu Internet. Subisu, Gig Fiber, exceeding expectation.
Century, स्वादिलो खानुस, स्वस्थ रहनुस।
अब भायानेटको अपग्रेडसँग अनुभव गर्नुहोस् सुपरफास्ट इन्टरनेट र आकर्षक नेट टिभी कम्बो प्याक। साथै पाउनुहोस् अल्ट्रा बुस्ट, भाया सेक्योर, भाया सफ्ट र सर्भिस एस्योरेन्स जस्ता उत्कृष्ट फिचर्स। भायानेट, अब सबै कनेक्टेड।
डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई।
अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र दुई भाग्यशाली ग्राहकहरूलाई 1-1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिस होम, खुसी अन गरौँ।
निशाजी, यो घरको राज खोलिदिनुस्। आजको दिनमा यति बलियो घर बनाउन कसरी सम्भव भयो? जनता जान्न चाहन्छन्।
ऋषिजी, घर भनेको जीवनभरिको कमाइ हो। जस्तो पायो त्यस्तै सिमेन्टमा लगानी गर्नु भएन। त्यसैले मैले भूगर्भ सिमेन्ट प्रयोग गरेको हुँ। उत्कृष्ट चुन ढुङ्गाबाट निर्मित भूगर्भ, अपोलो, क्रिस्टल र देउरालीका ओपिसी र पिपिसी सिमेन्ट मैले जस्तै प्रयोग गरौँ। जीवनभरिको कमाइले घरलाई बलियो बनाऊ। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
तपाईहरू स्पष्ट हुनुभयो होला नि।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। शेयर बजारमा आइतबार कारोबार रकमका आधारमा ऐतिहासिक रेकर्ड कायम गरेको छ। गत बिहिबार 6 अर्ब 11 करोडको शेयर कारोबार नभएर नयाँ रेकर्ड कायम भएकोमा आइतबार सो रेकर्ड तोड्दै 7 अर्बको शेयर किनबेच भएको छ।
आइतबार सेयर बजारमा एकै दिन कारोबार भएको रकम हालसम्मकै उच्च हो। आइतबार 201 कम्पनीका 1,59,65,526 किता सेयर 6 अर्ब 87 करोड 87 लाख 87 हजार रुपैयाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेका अनुसार कारोबार भएको कुल 12 उपसमूहका सूचकहरूमध्ये आइतबार 3वटा उपसमूहको सेयर बढेको छ। बाँकी 9वटा उपसमूहको सेयर घटेको छ। मंसिर 4 गते बिहिबार 6 अर्ब 11 करोडको सेयर कारोबार भएकोमा सोभन्दा यसअघि 2076 फागुन 18 गते एकै दिन 4 अर्ब 84 करोड 74 लाख रुपैयाँको सेयर कारोबार भएको थियो।
साताको पहिलो दिन आज सुनको मूल्य 300 रुपैयाँले बढेको छ। डेढ महिना यताकै सस्तोमा कारोबार भएको सुन आज 300 रुपैयाँले बढेर तोलामा 94,300 पुगेको हो। तेजाबी सुन 93,800मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार छापावाल सुनको मूल्य 94,000 र तेजाबी सुनको मूल्य 93,500मा झरेको थियो। अघिल्लो हप्ता लगातार सुनको मूल्यमा गिरावट आएको थियो। यस्तै आइतबार सुनको भाउ बढ्दा चाँदी भने स्थिर रहेको छ। शुक्रबार तोलाको 1,210मा कारोबार भएको चाँदीको मूल्य आज पनि उही नै रहेको छ।
सरकारी स्रोतको दोहन तथा फजुल खर्चको व्ययभार धान्नै नसक्ने गरी चलिरहँदा नियन्त्रण गर्न सरकार असफल भएको छ। फजुल खर्च रोक्न नै भनेर कार्यविधि सार्वजनिक गरे पनि सरकारले सोही नीति विपरीत राज्य कोषको रकम समेत बाँडिँदै आएको छ।
आर्थिक सहायताका नाममा कार्यकर्ता, आसेपासे र पहुँचवालाका लागि राज्यकोषबाट कम्तीमा 9 करोड 40 लाख रुपैयाँ गत चैतमा वितरण गरिसकेको छ। मितव्ययिताको आफ्नै पूर्व घोषित नीति विपरीत धार्मिक कार्यक्रमहरूलाई क्रमशः 50 लाख र 10 लाख वितरण गरेको छ। सरकारले 2075 वैशाखमा ल्याएको सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्ने सम्बन्धी नीतिगत मार्गनिर्देशन 2075ले निश्चित मापदण्डका आधारमा मात्र आर्थिक सहायता वितरण गर्ने र सरकारको वार्षिक कार्यक्रममा परेका बाहेक कुनै पनि सरकारी तथा गैर सरकारी संस्थालाई आर्थिक सहायता दिन रोक लगाएको छ। तर आफ्नै नीतिको बरखिलाफ हुने गरी सरकारले राज्यकोषबाट रकम वितरण गर्दै आएको छ। गत साउनदेखि बन्द गरिएको कर्मचारी प्रोत्साहन भत्तालाई पनि सरकारले फरक नाम दिएर वितरण गर्दै आएको छ। गत माघ 21 गते बसेको मन्त्रिपरिषद बैठकले विभिन्न निकायका कर्मचारीलाई अतिरिक्त समयमा काम गरे बापत तलबको 50% देखि 100% भत्ता बाँड्ने गरी नयाँ तरिका अपनाएको छ। अख्तियार र राजस्व अनुसन्धान विभागका अधिकृत स्तरका कर्मचारीहरूले तलब बराबर अतिरिक्त भत्ता लिँदै आएका छन्। यो रकम भत्ता वितरणबाट राज्यकोषबाट दिइँदै आएको छ। सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्ने सम्बन्धी नीतिगत मार्गनिर्देशनले कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता प्रणालीले राज्यकोषमा व्यवहार थपेको भन्दै खारेज गर्ने गरी सार्वजनिक गरेको थियो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार सरकारले प्रोत्साहन भत्ता बापत आर्थिक वर्ष 2074-75मा 4 अर्ब 84 करोड रुपियाँ वितरण गरेको थियो। महालेखाका अनुसार आर्थिक कार्यविधि नियमावली 2064को व्यवस्था विपरीत 8 फागुन 2074देखि 2075 असार मसान्तसम्म अर्थ मन्त्रालयको सचिवालयका कर्मचारीलाई वितरण गरिएको प्रोत्साहन भत्ता सम्बन्धीबाट असुल्न सुझाए पनि अहिलेसम्म सो रकम असुली भएको छैन। मुलुकको कुल वार्षिक बजेटको 2/3 रकम तलब, भत्ता, प्रशासनिक खर्च लगायतका काममा सकिँदै आएको छ। विकास निर्माणका लागि आवश्यक पुँजीगत खर्च गर्न सरकारले कि त ऋण उठाउनुपर्छ कि विदेशीको सहयोगमा भर पर्ने अवस्था आएको छ। महालेखा नियन्त्रक कार्यालयको गत वर्षको तथ्याङ्कले कुल बजेटको 10.3% रकम पारिश्रमिक र सुविधामा गएको देखाइएको छ। अनुदानमा 37.7%, सामाजिक सुरक्षामा 8.8%, माल सामान तथा सेवाको उपभोगमा 5.8% खर्च हुँदै आएको छ। चालु खर्च कम गर्नका लागि सरकारले आँटिलो कदम नचाल्दा सरकारी धन फजुलमै खर्च हुँदै आएको छ। राजनीतिज्ञ र कर्मचारीको स्वार्थमा अनावश्यक संरचना खडा गरेर पनि सङ्घीयतालाई बोझिलो बनाइएको छ। सरकारले गत आर्थिक वर्षमा मात्र 6 अर्ब 61 करोड 45 लाखको नयाँ सवारी साधन खरिद गरेको तथ्याङ्क राखिएको छ। प्रतिवेदनले मौजुदा सवारी साधन थन्क्याएर नयाँ खरिद गर्ने प्रवृत्ति बढेको भन्दै सरकारको आलोचना समेत हुँदै आएको छ। चालु अवस्थाका सवारी साधन संख्या 1577वटा भन्दा बढी रहेका छन्। बिग्रिएका थन्क्याइएका गाडीको समेत मर्मत र इन्धनका नाममा गत आर्थिक वर्षमा कुल 5 अर्ब 27 करोड हाराहारीमा खर्च भएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार।
विश्वभर कोरोना भाइरसको संक्रमण जित्नेको संख्या 4 करोड 5 लाख नागेको छ। पछिल्लो विवरण अनुसार संक्रमण जित्नेको संख्या 4 करोड 5 लाख 63 हजार भन्दा बढी रहेको छ। त्यस्तै कोरोनाबाट विश्वमा 5 करोड 88 लाख भन्दा बढी मानिसमा संक्रमण भएको छ। कोरोना महामारीकै कारण विश्वमा 13,88,000 भन्दा बढीले ज्यान गुमाएका पनि छन्। संक्रमणको दोस्रो लहरसँग युरोपका अधिकांश देशले प्रतिबन्धका नयाँ नियमहरू जारी गरेका छन्। संक्रमणका आयामहरू बढेपछि युरोपेली मुलुकहरूमा फेरि प्रतिबन्ध कायम भएको छ।
ग्वाटेमालामा प्रदर्शनकारीहरूले संसद भवनमा आगजनी गरेका छन्। राजधानी ग्वाटेमाला सहरमा रहेको संसद खाली रहेको समयमा विपक्षी प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गरेका हुन्। विपक्षीहरूले संसदबाट पारित भएको बजेटको विरोध गरेका थिए।
अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज साबिक विजेता लेस्टर सिटीसँग प्रतिस्पर्धा गर्दैछ लिभरपुलले। लिभरपुलले घरेलु मैदानमा लेस्टरको सामना गर्नेछ। लिभरपुल र लेस्टर बीचको खेल नेपाली समय अनुसार राति 1 बजे सुरु हुनेछ। घरेलु मैदानमा लिभरपुल लेस्टरलाई हराउँदै लिगको शीर्ष स्थानमा उक्लन चाहन्छ। लिभरपुल 8 खेलमा 17 अङ्क जोडेर लिगको चौथो स्थानमा रहेको छ। लेस्टरलाई हराउन सकेमा लिभरपुल शीर्ष स्थानमा उक्लनेछ। तर लेस्टर विरुद्ध लिभरपुलका मोहम्मद सलाह मैदानमा उत्रने छैनन्। उनी कोरोना भाइरसको संक्रमणको कारण आइसोलेसनमा रहेका छन्। लेस्टर पनि लिभरपुललाई उसैको मैदानमा हराउने लक्ष्यमा हुनेछ। लेस्टर 18 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा रहेको छ। लिभरपुललाई हराउन सकेमा लेस्टर तालिकाको शीर्ष स्थानमा उक्लनेछ। प्रिमियर लिग अन्तर्गत नै आर्सनलले लिड्स युनाइटेडसँग उसैको मैदानमा खेल्नेछ। यस्तै एभर्टनले फुलहमसँग खेल्दा सेफिल्डले वेस्ट ह्यामसँग खेल्नेछ।
स्पेनिस लालिगा फुटबलमा साबिक विजेता रियल मड्रिड बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा रियल भिल्ला रियलसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। भेल्लाको मैदानमा सुरुवाती अग्रता जोगाउन नसक्दा रियलले बराबरीमा चित्त बुझाएको थियो। खेलको दोस्रो मिनटमा मारियानो डियाजले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। यस्तै अर्को खेलमा बार्सिलोना पराजित भएको छ। घरेलु मैदानमा भएको खेलमा एथलेटिको मड्रिडले बार्सिलोनालाई 1-0ले पराजित गरेको हो। यस्तै लाभेन्टाले एल्चेसँग 1-1 को बराबरी खेलेको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेकपाभित्र अङ्कगणितीय खेल सुरु। प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउवा बीचको भेटवार्ताले उब्जायो आशंका। प्रचण्ड पक्ष पनि राजपा नेपाललाई फकाउँदै।
नेपालमा कोरोना संक्रमणबाट एकै दिन 16 जनाको मृत्यु, थप 1669 जनामा संक्रमण पुष्टि, 5699 जनाले जिते कोरोना।
काठमाडौँ माइती घरमा सरकार विरुद्ध 21 दलीय वाम गठबन्धनको प्रदर्शन। एमसीसी खारेजी, उखु किसानको पीडा र जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण।
नेपालप्रति दुई छिमेकी राष्ट्रको चासो बढ्दो। चिनिया रक्षा मन्त्री जनरल वेई फेङ र भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउँदै, भ्रमण तालिका गरिएन सार्वजनिक।
नेपाल प्रहरीमा थपिएको 5 डीआईजी र 1 एआईजीको दरबन्दी शंकाको घेरामा। मन्त्री परिषदले एकतर्फी दरबन्दी थपेसँगै प्रहरी प्रशासनमाथिको चलखेल बाहिरियो।
विश्वमा कोरोनाबाट मृत्यु हुनेको संख्या 13,88,000 भन्दा बढीको मृत्यु, 5 करोड 86 लाख बढीमा संक्रमण, 4 करोड 5 लाखले जिते कोरोना।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज साबिक विजेता लिभरपुल र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदै लेस्टरलाई हराउन सके लिभरपुल शीर्ष स्थानमा उक्लने।
समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ।
प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।